काठमाडौं उपत्यकासहित देशका पहाडी क्षेत्रमा भोलि फागु पूर्णिमा पर्व मनाइँदैछ। आपसमा मैत्री भाव प्रकट गर्न सामूहिक रूपमा भेला भएर एक अर्कासँग रंग दलेर फागु पर्व मनाइन्छ। फागु पर्वलाई होली पर्व पनि भनिन्छ। यसैबीच फागु पर्वलाई मध्यनजर गरेर प्रहरीले काठमाडौं उपत्यकासहित देशभर नै सुरक्षा व्यवस्था कडा पारेको छ। नेपाल प्रहरीले शान्तिपूर्ण ढंगले फागु पर्व मनाउन सार्वजनिक रूपमा अपील समेत गरेको छ। भोलि फागु पर्व मनाइँदै गर्दा राजधानीको सुरक्षा व्यवस्था कस्तो छ, यो विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामा। खास खबरमा स्वागत छ यहाँलाई। बसन्तजी, स्वागत छ यहाँलाई खास खबरमा।
हस् हस्, धन्यवाद हजुर, धन्यवाद।
फागु पर्वका लागि सुरक्षा व्यवस्था कसरी तयार गर्नुभएको छ?
अहिले के छ भने हामीले यो फागु पूर्णिमा जुन छ यो एकदमै नेपालीहरूको महान पर्व हो र विगतमा भएका जति पनि यो फागु पर्वको दिन घटना दुर्घटनाहरू भए त्यसलाई विश्लेषण गरेर हामीले करिबन 10 दिन अगाडिदेखि नै यो फागु पर्वलाई व्यवस्थित रूपले मर्यादित रूपले सम्पन्न होस् भन्ने हिसाबले हामीले यसको सुरक्षा योजनासहित यो हाम्रा क्रियाकलापहरू अगाडि बढिरहेका छन्। जस अन्तर्गत हामीले पहिलो चरणमा विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सचेत हौँ, यो महान पर्व हो, खुसियालीको पर्व हो र यसलाई सबैले हाँसी खुसी मनाउन सकौँ भन्ने हिसाबले हामीले के गर्यौँ भने यस्ता पर्वमा मान्छेहरूलाई अनावश्यक दुःख दिने, लोला हाल्ने, उसको स्वीकृत बेगर जबरजस्ती रङ हाल्ने, फोहोर पानीहरू फाल्ने र महिलाहरूमाथि अमर्यादित क्रियाकलाप गर्ने जुन विगतमा देखिएको थियो त्यो नहुनोस्, हुन नपाओस् भनेर हामीले के गर्यौँ भने योपालि विभिन्न समुदायहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गऱ्यौँ, माइकिङ गऱ्यौँ र चाहिँ र्याली माइकिङहरू भए, स्कुलहरूमा गएर केटाकेटीहरूलाई प्रशिक्षण दिने काम यावत कामहरू गऱ्यौँ।
बसन्तजी, भोलिलाई प्रहरीको सङ्ख्या चाहिँ कति छ, कति खटाउनु भएको छ?
अहिले हामीले दैनिक जसो हाम्रो खट्टे बाहेक भोलि जुन मुख्य दिन छ त्यो मुख्य दिनका लागि हाम्रा 1711 जना प्रहरीहरू विभिन्न फर्मेसनमा खटिनेछन्।
समन्वय कसरी गर्नुभएको छ उपत्यकाभित्र?
यिनीहरूको के छ भने हामी कहाँ विभिन्न किसिमका जुन प्रहरीहरू हामीले भन्यौँ 1711 जना खटाउँछौँ, तीहरू कोही पिकेटमा खटिएका हुन्छन्, कुनै कर्डनमा खटिएका हुन्छन्, कोही मोबाइलमा खटिएका हुन्छन्, कोही चेकिङ पोइन्टहरूमा खटिएका हुन्छन्। यी विभिन्न किसिमका क्षेत्रमा विभिन्न किसिमका ड्युटीमा सादा पोसाकमा समेत हाम्रा चाहिँ प्रहरीहरू खटिएका हुन्छन् र हामी हरेक निगरानीहरू, हरेक क्रियाकलापलाई निगरानी गर्छौँ। भोलि मात्रै जिल्ला प्रशासनबाट 18 जना विभिन्न सङ्घ संस्थाहरूलाई साङ्गीतिक कार्यक्रम गर्ने अनुमति दिएका छन्। ती साङ्गीतिक कार्यक्रममा पनि कुनै अप्रिय घटनाहरू नहोस् भन्नका लागि हाम्रा त्यहाँ समारोह स्थल, त्यो कार्यक्रम स्थलमा पनि हाम्रा ड्युटीहरू खटिन्छ।
कुनै घटना भइहाल्यो आकस्मिक रूपमा र त्यसमा उद्धार गर्नुपर्ने अवस्था आयो भने त्यहाँ सहभागी सर्वसाधारणले के गर्ने र तपाईँहरूको तयारी के छ?
होइन, त्यस्ता किसिमका घटना दुर्घटना भएमा तुरुन्त प्रहरीको 100 नम्बर छ, यो सबैलाई जानकारी नै भएका छन्। त्यसबाहेक मैले भने नि काठमाडौँमा भोलि काठमाडौँ जिल्लामा नेपाल प्रहरीको तर्फबाट मात्रै 1711 जना खटिन्छन् भने त्यस्तै किसिमका सुरक्षाका अन्य निकायहरूका पनि प्रहरीहरू खटिएका हुन्छन्। त्यसकारणले कुनै पनि ठाउँमा कुनै पनि किसिमका घटनाहरू घटे वा कुनै सूचनाहरू भए भने त्यस्ता सूचनाहरू दिनका लागि हाम्रा नम्बरहरू 100 नम्बर छँदैछन्। त्यसबाहेक विभिन्न कार्यालयको नम्बरहरू पनि छन्, प्रहरीका नम्बरहरू यहाँ सर्वसाधारणमा जानकारीमै छ। त्यसबाहेक हाम्रा प्रहरीहरू ठुलो मात्रामा खटिने भएका हुनाले तत्काल हामी त्यो घटनाको रेस्पोन्स गर्छौँ र त्यसका लागि हामी खास गरी कुनै दुर्घटना हुन्छ, कुनै घटना हुन्छ भन्ने हिसाबले बारू नियन्त्रणलाई पनि हामी भोलि स्ट्यान्ड बाईमा राख्छौँ। विभिन्न हस्पिटलहरूसँग कोअर्डिनेसन गरेर एम्बुलेन्सहरू पनि स्ट्यान्ड बाई राख्छौँ। त्यो सबै तयारी हाम्रो भइसकेको छ।
जस्तै फागु पूर्णिमा भनेपछि त यसमा विभिन्न खालका खानपिनका कुराहरू आउन सक्छन्।
हजुर,
सुरक्षाका दृष्टिले ठ्याक्कै भन्नु पर्यो भने के के गर्न पाइँदैन?
होइन, खानपिन गर्न पाइयो, खानपिन गरेर चाहिँ नि अमर्यादित क्रियाकलापहरू, अपराधजन्य क्रियाकलापहरू गर्न पाइएन। जस्तै कसैले मादक पदार्थ सेवन गर्न पाइयो, तर मादक पदार्थ सेवन गरेर सवारी चलाउन पाइएन, मादक पदार्थ सेवन गरेर अर्कालाई हानि नोक्सान गर्न पाइएन। त्यसकारण चाहिँ त्यस्ता क्रियाकलापहरू जो अमर्यादित हुन्छन्, जो अपराधजन्य हुन्छन्, त्यस्ता क्रियाकलापहरूलाई नियन्त्रण गर्छौँ हामी।
सुरक्षा व्यवस्थाका लागि चुनौतीहरू चाहिँ के के देख्नु भएको छ योपालि, केही फरक छ?
होइन, चुनौतीहरू छ। खास के भने अब हामी अब त्यो ठुलो पर्व हो, धेरै मान्छेहरू जम्मा हुन्छन्, एकअर्कामा रङ लगाउने कामहरू गर्छन् र मैले भनिहालेँ हामी नेपालीहरूको बानी के छ भने रमाइलो गर्नु पर्यो भने मादक पदार्थ सेवन गर्छौँ होइन, एकअर्कामा बसेर चाहिँ नि विभिन्न किसिमका चाहिँ नि कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यस कारणले सञ्चालन गरिने कार्यक्रम जहाँ मान्छेहरूको भिडभाड हुन्छ र त्यस्ता भिडभाडहरूमा केही मानिसहरू आपसी मादक पदार्थ सेवन गरेर पनि आउने भएको कारणले गर्दा समूहबीच झगडा हुने, व्यक्तिगत व्यक्तिहरूबीच झगडा हुने त्यस्ता किसिमका चुनौतीहरू हामीकोमा छ। र त्यसबाहेक रङ लगाउने बहानामा विभिन्न मान्छेहरूलाई चाहिँ दुःख दिने, उसको सहमति बिना उसलाई रङ लगाउने र अघि मैले भने जस्तै अमर्यादित क्रियाकलापहरू, महिलाहरूलाई चाहिँ नि जबरजस्ती रङ लगाउने, यौन दुर्व्यवहार गर्ने किसिमका चाहिँ हरकत विगतमा देखेका छन्। यी हाम्रा चुनौतीहरू हुन् र यस्ता क्रियाकलापहरू नहोस् भन्ने हिसाबले हामीले हजुर
बसन्तजी, जस्तै अन्त्यमा सवारी साधन अनियन्त्रित चलाउने र विशेष गरी सवारी साधनमा धेरै निगरानी राख्नुपर्ने हुन्छ, ट्राफिक प्रहरीसँगको यहाँको समन्वय कस्तो छ र तयारी के छ?
होइन, भोलि हाम्रो ट्राफिक प्रहरीसँग मिलेर विभिन्न किसिमका स्थानहरूमा हामी चेक पोइन्टहरू राख्छौँ र ती चेक पोइन्टहरूमा हामी थोरोली सबै सवारी साधनहरूलाई रोकेर ती सवारी साधन चलाउने व्यक्तिले कुनै किसिमका मादक पदार्थ सेवन गरेका छन् कि छैनन् हामीले चेक गर्छौँ। र त्यसबाहेक त्यहाँ ट्राफिकसँगै रहेका प्रहरीहरू हामी जोइन्टली त्यस्ता चेक पोइन्टहरू सञ्चालन गर्छौँ। प्रहरीले त्यस समयमा कोही व्यक्ति सवारी साधनमा छन् भने सवारी साधनमा कुनै चिजवस्तुहरू अपराध गर्नका लागि प्रयोग हुने चिजवस्तुहरू, हात हतियारहरू छन् भने त्यस्ताहरू निगरानी गर्न पनि हामी चेक जाँचहरू गर्छौँ। यो समन्वयमा हुन्छ र भोलि म्याक्सिमम रूपमा हामीले चेक जाँचहरू ट्राफिकसँग समन्वय गरेर गर्छौँ।
धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामा। उहाँसँग हामी भोलि मनाउने होली पर्वमा सुरक्षाको तयारी के के छ भनेर कुराकानी गर्दैथ्यौँ।